आज जयगाउँको सेन्ट पावल हाई स्कुलमा एक भव्य अभिभावक बैठक अर्थात् PTM तथा सभा आयोजना भयो। आजको यो प्यारेन्ट टिचर्स मिटिङ अर्थात् अभिभावक बैठक 2026 सालको पहिलो बैठक हो। आज 21 तारिक फरवरी 2026 को सभा यो सालको पहिलो बैठक थियो। आजको अभिभावक सभा सबै अभिभावकको उपस्थितिमा खचाखच थियो। प्यारेन्टहरूको प्रशस्त उपस्थितिले के दर्शाउँछ भने अब अभिभावकहरू पनि आफ्ना नानीहरूको भविष्यको लागि निकै समर्पित हुनुहुँदो रहेछ। आफ्नो नानीको सफल र उज्जवल भविष्यको निम्ति अभिभावकहरू समर्पित हुनुहुँदो रहेछ। आजको अभिभावकहरूको भिड देखेर स्कुलका शिक्षकहरू उत्साहित भए। सेन्ट पावल हाई स्कुलका संस्थापक श्री पूर्ण सुब्बाज्यूले आगामी भविष्यमा विद्यार्थीहरूका लागि थुप्रै आशावादी काम गर्ने सन्देश दिएका छन्। त्यसमध्ये विद्यार्थीहरूलाई सफल र उन्नतशील भविष्य निर्माण गर्न स्कुलको पूर्ण रूपमा लक्ष्य र कार्य हुनेछ।
हामीले के को लागि यो सबै गरिरहेका छौँ भने हाम्रो नानीहरूको ब्राइट फ्युचरको लागि। यस कारणले प्यारेन्ट्स अनि टिचर्स बिच कम्युनिकेसन सबैभन्दा राम्रो हुनुपर्छ, कोअपरेसन सबैभन्दा राम्रो हुनुपर्छ। यसले तपाईँको नानीहरूलाई अगाडि बढ्न, जीवनमा सक्सेसफुल व्यक्ति बन्न मद्दत गर्दछ। हुन्छ त, अब यस आजको मिटिङलाई अगाडि बढाउँदै यसघडी म हाम्रो सेन्ट पाउल स्कुलका चेयरम्यान सर पूर्ण सुब्बाज्यूलाई अगाडि स्टेजमा बोलाउन चाहन्छु। हामी सबैले उहाँलाई ठुलो तालीको साथमा स्वागत गर्नेछौँ र यो समय हाम्रो चेयरम्यान सर।
सबैजनालाई गुड मर्निङ, शुभ प्रभात। थुप्रै छ, फ्याफुल्ला पनि अरे, जय मसीह, थुप्रै छ। अहिले त्यो सबै नभनिरहौँ होला, समय जान्छ। र आज हामी एकदम खुसी छौँ, तपाईँहरू आइदिनु भयो। र विशेष गरी यो तपाईँहरू आज आउनुभएको यो दिन चाहिँ, यो समय चाहिँ एउटा विशेष कार्यक्रम हो। यो चाहिँ पार्टीको कार्यक्रम होइन, कुनै धर्मको लागि भेला हुनुभएको छैन, कुनै झगडाको लागि, मामला मिलाउनुको लागि आउनुभएको होइन। तपाईँहरू चाहिँ आज आउनुभएको छ, तपाईँहरूको नानीहरू जो छ, छोराछोरी, उनीहरूको भविष्य कसरी सफल बनाउने, उनीहरू एकदम सक्षम। सर, त्यो अलिकति त्यो माइक बेसी भएछ, उतापट्टिको अलिकति कम गरिदिनुहोस्। हो, त्यो कम, कम, कम हो, अझै, अझै, अझै माथि गर्नुहोस्। हेलो, ठिक छ। बनाउनुको लागि आउनुभएको एउटा विशेष दिन हो, विशेष क्षण हो। हामी एकदम खुसी छौँ, किनभने हामीले हाम्रो नानीहरू चाहिँ भविष्यको कर्णधार, भविष्यको हाम्रो भविष्य हो, हाम्रो भविष्य हो, तपाईँहरूको भविष्य हो। तपाईँहरूको नानीको लागि जब समय दिनुहुन्छ, केही गर्नुहुन्छ, त्यो सबसे ठुलो सफलता र आशाको कुरा हो। हामीले धान रोप्छौँ, मकै रोप्छौँ, आलु रोप्छौँ, हरेक कुरा है, खेतीपाती गर्छौँ, मल जल लाउनुपर्छ, गेडगाड गर्नुपर्छ, पानी लाउनुपर्छ, अनि एक दिन मजाले फल्छ त्यो। अनि नानीहरू भनेको चाहिँ तपाईँहरूको अनि हाम्रो आशा हो। मेरो पनि एउटा छोरा छ, अहिले काम गर्छ, नोकरी गर्छ, हामीलाई पनि पैसा पठाउँछ, माया गर्छ, आदर गर्छ। अघि बिहानै उसको मम्मीसँग बोल्दै थियो, कस्तो हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, आज के छ प्रोग्राम भन्दै हुनुहुन्थ्यो। त्यो हाम्रो लागि एउटा सफलताको कुरो हो। म एउटा सफल प्यारेन्ट्स भएछु, अभिभावक भएछु भनेर म आफै अनुभव गर्छु। तपाईँलाई पनि त्यही भन्न चाहेको। आज धेरैजना नानीहरू चाहिँ, स्कुल पढ्ने नानीहरू पनि बिग्रिरहेको छ, घरबाट कन्ट्रोल छैन, स्कुलमा थाहै हुँदैन, स्कुल आउने नाम गरेर बाटैबाट कहाँ हराइजान्छ है। अनि त्यो नानीहरू कता के, उनीहरूको भविष्य बर्बाद भयो। त्यसले गर्दाखेरि हामीले चाहिँ अब तपाईँहरूले पनि चिन्ता गर्नु पर्यो, अब आफ्नो नानीको लागि, आफ्नो छोराछोरीको लागि, भाइ बहिनीको लागि। हामीले पनि तपाईँको भाइ बहिनी छोराछोरीको लागि चिन्ता गरेर नै आज हामी यहाँ आएका छौँ। जब हामीले हाम्रो नानीहरूको लागि केही न केही कदमहरू बढाउँछौँ, काम गर्छौँ, त्यो भविष्यको लागि एउटा सफल कुरा हुन्छ है। एक दिन तपाईँहरू बुढाबुढी हुनुहुन्छ, पक्कै पनि बुढाबुढी भइसक्नु भएको छ कतिजना है, कतिजना हुनै लाग्नु भएको छ, कोही कोही जवानै हुनुहुन्छ, तर एक दिन बुढाबुढी त हुन्छै हुन्छ। त्यतिखेर चाहिँ तपाईँको नानी चाहिँ तपाईँको सहारा हुनुपर्छ। तपाईँको छोराछोरी चाहिँ तपाईँहरूको बुढेसकालको सहारा हो। मम्मी, ड्याडी, ल आज हामी हस्पिटलमा चेकअप गर्नु जाउँ। मम्मी, तपाईँलाई के खानु मन लाग्यो? बाबा, तपाईँलाई के खानु मन लाग्यो? तपाईँलाई भिटामिन ल्याइदिएको छु भन्ने छोराछोरी हुनु पर्यो। उसले नोकरी गरेको हुनु पर्यो, उसको परिवार राम्रो हुनु पर्यो। अनि उसले तपाईँहरूलाई चाहिँ ल आज घुम्न जाउँ है भन्नु पर्यो छोराछोरीले, होइन, माया गर्नु पर्यो। त्यो चाहिँ भविष्य, त्यो चाहिँ हाम्रो समाज हो, त्यो चाहिँ हाम्रो भविष्यको एउटा कल्पना हो, भविष्यको संसार हो त्यो चाहिँ। आज धेरैजना वृद्ध भइसकेको बाबा आमा छ, छोराछोरी छ, कोही जँड्याहा भइरहेछ, कोही फटा भइरहेछ, स्कुल पढेकोहरू पनि नोकरी छैन, कोही झगडा गर्नु गइरहेछ है, अशान्ति छ है। अनि त्यो बाबा आमा कस्तो सोचिरहेको हुन्छ, उनीहरूको सोचाइ कस्तो भइरहेको होला, कति चिन्ता छ है। त्यसले गर्दा त्यस्तो नहोस् भनेर चाहिँ म ईश्वरलाई धन्यवाद दिन्छु। मेरो छोरा अहिले 24-25 वर्ष लाग्यो, उसको इन्जिनियरिङ काम गरेको 4-5 वर्ष भयो। अनि उसले हामीलाई सधैँ फोन गर्छ, पैसा कमाउँछ, उसको ब्याङ्क ब्यालेन्स छ, गाडी किनेको छ।
उसको घर बनाउने एउटा ठुलो घरको उसको सपना छ। उसले सिगरेट पनि कहिले छुएको पनि छैन, खैनी पनि छुएको छैन, ड्रगको त उसलाई थाहा पनि छैन है। अनि म ईश्वरलाई धन्यवाद दिन्छु, हामीलाई तपाईँले यस्तो छोरा दिनुभयो, धन्यवाद भनेर है। र तपाईँहरूले पनि आफ्नो नानीको कल्पना गर्नुहोस्, त्यो नानी चाहिँ त्यस्तो सफल होस्, तपाईँलाई सहारा दिने। आज त्यसकै लागि हामी भेटघाट भएका छौँ। नोकरी गर्ने होस्, पैसा कमाउने होस्, राम्रो आचरण भएको होस्। फेरि कोही कोही त पैसा पनि कमाइहाल्छ, घरमा ल्याएर देखाइ पनि हाल्छ, के के बेचेर, गोटी बेचेर पो पैसा कमाउँदो रहेछ। त्यस्तो पनि हुनु भएन। फेरि गोटी बेचेर पैसा कमाउने हुनु भएन। एकदम सठिक, एकदम सकारात्मक जीवन जिउने काम गर्ने हुनु पर्यो। पैसै मात्रै ठुलो कुरा होइन, उसको आचरण राम्रो हुनु पर्यो है। त्यसकै लागि आज हामी यहाँ छौँ। अनि सेन्ट पल हाई स्कुलले हामी जहिले पनि तपाईँहरूको नानीलाई यो कुरा, यो शिक्षा दिइरहेका हुन्छौँ। No drug, no cigarette, no drinking, no gambling. Gambling भनेको जुवातास। एकदम सठिक जीवन जिउनुपर्छ, सकारात्मक जीवन जिउनुपर्छ भनेर हामी शिक्षा दिने गर्छौँ। र अब चियाहरू पनि आउँदैछ, चिया पनि लिनु होला है। अहिले एकछिनमा अलिकति नास्ता पनि आउँछ, तपाईँले नास्ता पनि लिइदिनु होला नि। फेरि आज तपाईँहरू आउनु भएको छ यहाँ, चिया नास्ता गरेर जानुहोला। सबैभन्दा पहिला अब यो सेन्ट पाउल हाई स्कुलले के के गर्दैछ, हाम्रो लक्ष्य छ। तपाईँहरूको नानी यहाँ सित्तैमा त्यसै पठाउनु भएको होइन। हाम्रो एउटा लक्ष्य, उद्देश्य छ कि तपाईँहरूको नानीलाई कस्तो बनाउने, के बनाउने, पहिल्यै हामीले सोचेर सपना राखेका छौँ तपाईँहरूको नानीको लागि। हाम्रो त ल ठिकै छ, यहाँ यतिकोमा ईश्वरले आशिष दिनुभएको छ, अब हाम्रो लागि केही चिन्ता छ। तपाईँहरूको नानीको लागि केही लक्ष्यहरू छ। तपाईँको नानीलाई हामी के बनाउने, कस्तो बनाउने भन्दाखेरि सबसे उत्तम शिक्षा देके उत्तम भविष्य बनाना, सबसे उत्तम भविष्य बनाउनु तपाईँको नानीको लागि है, बनाउने हाम्रो लक्ष्य छ। हमारा लक्ष्य यही है, एक लक्ष्य ये है। यहाँ मैले मजाले फोटो हालेको थिएँ, त्यो अलिक छेलिएछ, अलिकति माथि उठ्दा ठिकै छ, ठिकै छ, मलाई माथि उठ्दा ठिकै छ, केही छैन। अहिले यो पनि फेरि लाइन गयो भने यहाँ एउटा नानी छ, यो यसको स्टुडेन्ट हो। यहाँ चाहिँ अलिकति उज्यालोले गर्दा राम्रो देखेन। उसले यहाँनिर अरू प्यारेन्ट्सहरू छ, निराश भएर बसिरहेको छ, त्यहाँदेखि त देख्दैन होला। उसले चाहिँ भक्कु पैसा कमाएर खुसी भएर, यो हाम्रो सेन्ट पाउल पढ्ने नानी है यो चाहिँ। अनि यहाँ गरिब परिवारहरू वरिपरि चाहिँ एआईले बनाएको, आर्टिफिसियल इन्टेलिजेन्सले। हिजो मैले त्यसै एउटा फोटो बनाएको थिएँ। अनि ऊ चाहिँ खुसी छ, अरूहरू चाहिँ अलिक दुःखी देखिन्छ, गरिब परिवार छ अरूहरू चाहिँ। यो नानीले चाहिँ पैसा कमाएर पैसा खुसी भएर यहाँ पैसा उडाएको देखाएको छ त्यहाँ चाहिँ। सबसे उत्तम शिक्षा देके उत्तम भविष्य बनाना हमारा पहला लक्ष्य है। The first goal of Saint Paul is to make your children successful and victorious, okay? यहाँ नानीले पैसा गरिरहेछ। दोस्रो लक्ष्य भनेको चाहिँ सबसे आसान आर्थिक खर्च करके सबसे ज्यादा और उच्च शिक्षा देना। कम्ती पैसामा एकदमै बेस्ट एजुकेसन दिने हाम्रो लक्ष्य तपाईँहरूको नानीको लागि। भर्खरै यहाँ एकजना प्यारेन्ट्स आएको थियो, त्यो दल्सीपाडाबाट, उहाँले चाहिँ त्यहाँबाट निकालेर यहाँ हाम्रो छिमेकीको स्कुलमा लाउनु भएछ। यहाँ कुन क्लासमा लाउनु भयो, मेरो केही काम परेर यहाँ अफिसमा आएको थिएँ हिजो मात्रै। अनि उहाँले भन्नुभयो, मैले त नानी त्यता पो लाएँ, यता लाउनु पर्ने थिएछ भन्नुभयो है। अनि कुन क्लासमा भन्दा 7मा। अनि कति लाग्यो एडमिसन खर्च भनेर मैले सुनेँ। गरिब रहेछ, सानो अटो चलाउँदो रहेछ है, हाफप्यान्टमा आएको थियो। अनि लुगाहरू पनि मैला धैला देखेँ। अनि कति लाग्यो क्लास 7को एडमिसन भनेको टक्कै टक्कै 10,000 लाग्यो भन्नुभयो है। 10,000 लाग्यो अरे 7को। अनि गाडीको भाडा कति छ भनेको, गाडीको 900 कि 1000 कति भन्यो। अनि मन्थली फी कति छ भनेको 800 रहेछ। क्लास 7को 800, अनि गाडीको 900, अनि यता एडमिसन 10,000 लाग्यो भन्दै हुन्थ्यो। ए, यहाँ हाम्रोमा त अलिक कम्ती थियो, तपाईँलाई अलिक सहायता हुन्थेछ भन्दै मैले, होइन, अब लगाइहालेछ। सबसे आसान आर्थिक खर्च करके सबसे ज्यादा और उच्च शिक्षा देना हमारा दूसरा लक्ष्य है। और तेस्रो लक्ष्य के छ भने भविष्य में सब बच्चा अच्छा नौकरी करे या सफल व्यवसाय बने या उद्यमी बने। भविष्यमा तपाईँको नानीहरू एकदमै सरकारी नोकरी गरून्, ठुल्ठुलो कम्पनी र ठुल्ठुलो व्यवसाय गरून् भन्ने हाम्रो इच्छा छ। यही साल मात्रै हाम्रो नानीहरू थुप्रैजना गभर्मेन्ट जबमा गयो। कोही रेलवे पुलिस फोर्सतिर ट्राई गर्दैछ, कोही चाहिँ आर्मी भयो, कोही अग्निवीरमा गयो, कोही एसएसबीमा गएको छ। हिजो अस्ति भर्खरै हामीले एसएसबीकोहरूले हामीलाई रिक्वेस्ट गर्नुभयो, तपाईँहरूका नानीहरू सबै 11, 12को पठाइदिनुहोस्, जो जो एसएसबीमा भर्न चाहनुहुन्छ उहाँहरूलाई हामी हातैमा फर्म दिन्छौँ भन्नुभयो। कति भाग्यमानी नानीहरू जो यो सेन्ट पलमा पढ्दैछ नि, योभन्दा 2-3 वर्ष अगाडि मात्रै हाम्रो नानीहरू, तपाईँको नानीहरू, गाउँको नानीहरू आर्मीमा, एसएसबी, बिएसएफ जे पनि होस्, मा भिड्नको लागि गुवाहाटी, पटना कता जानु पर्थ्यो।
कलकत्तातिर कुद्थ्यो अनि एड्रेसै थाहा हुँदैन थियो भने बिचराहरू कुदेको कुदेकै गर्थ्यो, होइन? यहाँ गोर्खा रेजिमेन्टको चाहिँ बेला बेला यहाँ सालुगढामा हुन्थ्यो, अरू चाहिँ उहाँ कुद्नु पर्ने, आसाम राइफल अरे कता, बिहार राइफल अरे कता भनेर कुद्नु पर्थ्यो। अनि जाँदा जाँदै टाइम रेलमै बर्बाद, त्यो पुगेर पनि फेरि कोही चाहिँ एड्रेसमा पुग्दैन थियो। अहिले हाम्रै स्कुलमा तपाईँको नानी को को छ, स्कुलमा भोलिपल्ट ठ्याक्कै एसएसबीको दुईजना अफिसर आएर, "सर, हिजो तपाईँले नानी पठाइदिनु भएको लागि धन्यवाद, हामी उनीहरूको आधार कार्ड लिन आएको" भन्नुभयो है, यहाँ हाम्रो अफिसमा हिजो अस्ति भर्खर। अहिले क्लासैमा, स्कुलमै आएर सरकारको अफिसरहरूले "लु है, तपाईँहरूको नानीहरू जो जो इच्छुक छ पठाइदिनुहोस्" भन्छ। सबै स्कुलमा त्यसरी जाँदैन उनीहरू। सेन्ट पाल स्कुलमा त्यो एउटा हाम्रो सम्बन्ध छ, कनेक्सन छ, त्यसले गर्दाखेरि। अनि एउटा खुसीको कुरा तपाईँलाई सबैजनाले सुन्नुहोस् है, याद गर्नुहोस्। यो जनवरीदेखि सेन्ट्रल गभर्मेन्ट इन्डियाको 8 पे सेड्युल लागू भएको छ। 8 पे पोहोरको सालसम्म, हिजो अस्तिसम्म 40,000 पाउनेले अहिले टक्कै 80-90 हजार पाउन थालेको छ। अहिले भर्खर हाम्रो यो जो तिनजना केटाहरू जो आर्मीमा गयो नि भर्खर हिजो अस्ति, उनीहरूले जाँदै गर्दाखेरि उनीहरूको मनमा के थियो, हाम्रो स्टार्टिङ स्यालेरी 38-40 हजार हुन्छ भनेर गएको, ठक्कै जोइन मात्रै भएको, अहिले 80,000, 82,000 भयो। ताली बजाइदिनुहोस् न, हाम्रो सरकारलाई पनि ताली बजाइदिनुहोस्। यो जनवरी महिनादेखि अब तपाईँको नानीहरू जति पनि हाम्रो स्कुलमा पढ्दैछ, छोरी नानीहरू पनि, छोराहरू पनि एसएसबी, बिएसएफ, अग्निवीर जुनै पनिमा गयो भने उनीहरूको स्टार्टिङ स्यालेरी यो महिनादेखि 80,000, 82,000 हुन्छ। त्यो चाहिँ कन्स्टेबलको है, फेरि अफिसर लेभलको त 1,60,000, 1,80,000देखि स्टार्टिङ स्यालेरी हुन्छ यो महिनादेखि। ध्यान दिनु होला। आज हामीले तपाईँलाई बोलाएको कारण चाहिँ त्यो पनि हो, तपाईँहरूको नानी कसरी सफल हुन्, नोकरी पाउन्, सरकारी नोकरी पाएर एकदम उनीहरू खुसी भएर पैसा कमाएर बाबा आमालाई सहायता गरून् भनेर पनि हो। भविष्य में सब बच्चा अच्छा नौकरी करे या सफल व्यवसायी बने, ये हमारा तीसरा लक्ष्य है। नैतिकवान, सभ्य, ईमानदार, उदाहरणीय परिवार स्थापित करे। अनि हाम्रो नानीहरू चाहिँ भविष्यमा गएर, यहाँ मैले एआईबाट फोटो बनाएको छु, बाबा, आमा, नानीहरू दुईजना छ। त्यहाँबाट कस्तो देख्छ, यहाँबाट त केही नदेख्दो रहेछ। अनि एकदम सभ्य, नोकरी गरेर परिवार बसालेर खुसी साथ बिचमा हिँड्दैछ, त्यहाँ भाइ बहिनी नाचगान गर्दैछ, गीत गाउँदैछ है। त्यो फोटो मैले त्यहाँ देखाउन चाहेको थिएँ। र यसरी नैतिकवान शिक्षक, के अरे, परिवार स्थापना गरोस् भनेर पनि हो। ठिकै छ, त्यस्तै होस्, अलिकति माथि होस्। हाम्रो लक्ष्य भनेको चाहिँ तपाईँको नानीहरू चाहिँ नैतिकवान नानीहरू बनुन्, परिवार बनुन् भविष्यमा भनेर पनि हो। र अर्को चाहिँ छ, अब सक्दैछ है म। हामीले त्यसै कारण सेन्ट पाउल हाई स्कुल चाहिँ गुगलमा हेर्नुभयो भने चाहिँ गुगलमा एउटा top school, top school in Jaigaon भनेर तपाईँले पाउनुहुन्छ है। सेन्ट पाउल हाई स्कुल जयगाउँ भनेर लेख्नुहोस्, टप स्कुलमा गुगलले पनि गनिदिएको छ। Registered and affiliated school of Jaigaon in a short time. हाम्रो सेन्ट पाउल हाई स्कुलको अब यो बखान गर्नुपर्दाखेरि छोटो समयमा हामीले यो अहिले कति पनि भएको छैन, हामीले 25,000 पैसा थियो, अनि त्यो बलुवा र ढुङ्गा गिराउँदा गिराउँदै सकियो। ईश्वरलाई प्रार्थना गऱ्यो, अनि उहाँले आशिष दिनुभयो। बाख्राको खोर जस्तो तिन चारवटा कोठाबाट सुरु गरेको सेन्ट पाउल हाई स्कुल है। पहिला सेन्ट पाउल इङ्ग्लिस स्कुल थियो, अहिले तपाईँहरू यो तिन तला कि कति हो, चार तला माथि यो हलमा बसिरहनु भएको छ। यो तपाईँहरूको पनि आशिष हो, तपाईँहरू पनि यसमा सहभागी हुनुहुन्छ, ईश्वरको आशिष हो। छोटो समयमा एफिलिएटेड, यहाँ थुप्रै पुरानो स्कुलहरू छ, तर यो एफिलिएसन र गभर्मेन्ट रेजिस्टर रिकग्नाइज हुनको लागि धेरै सङ्घर्ष पर्छ। सरकारले जोसुकै स्कुललाई दिँदैन, तपाईँहरूको स्कुल नानीहरू एउटा रिकग्नाइज र एफिलिएटेड स्कुलमा पढिरहेको छ, त्यो सबसे ठुलो कुराहरू पनि हो। हिजो अस्ति भर्खर एउटा काण्ड भयो तल दल्चीपाडामा, होइन, उनीहरू एफिलिएटेड थिएन, रेजिस्टर्ड थिएन, त्यही कारण त्यहाँ ठुलो काण्ड भयो। त्यस्तो काण्ड कोही पनि कहीँ पनि हुनसक्छ, अलिकति त्यो चाहिँ केयरलेसले गर्दा। उनीहरूको आफ्नै रेजिस्टर्ड भए त्यति साह्रो हुँदैन थियो, अर्को स्कुललाई कता गएर अब त्यो धेरै नानीहरू कता कता के के हुन्छ, होइन, त्यसले गर्दाखेरि चाहिँ यो भयो है। हाम्रो आफ्नै रेजिस्टर्ड स्कुल छ, तपाईँहरूको नानीहरू एकदम गभर्मेन्ट रेजिस्टर्ड स्कुलमा पढिरहेको छ, भाग्यको कुरा हो। सम अफ the achievement भनेको चाहिँ सेन्ट पाउल हाई स्कुलले गरेको उपलब्धिहरू के छ भने highest provider of Aikashree and Shikshashree fund from government। सरकारबाट आइकाश्री र शिक्षाश्री फन्ड हाम्रो नानीहरूलाई दिने स्कुलमध्ये यो जयगाउँभरि कत्रो ठुल्ठुलो स्कुल छ, होइन। ठुलो स्कुलले चाहिँ हुन चाहिँ के छ भने उनीहरू ठुलै सोच्छन् अनि त्यहाँ धनी मानीका नानीहरू पढ्छन्। त्यसले गर्दा त्यो सरकारको आइकाश्री फन्ड, शिक्षाश्री फन्ड, कन्याश्री फन्डको जरुरत पनि पर्दैन कतिलाई। फेरि स्कुलले पनि खोजिदिँदैन।
यो आइकाश्री शिक्षाश्री फन्डको लागि यति साह्रो काम गर्नुपर्छ। एकजना नानीको लागि 1 घन्टा पाँच छवटा वेबसाइट खोल्नुपर्छ, अनि हाल्नुपर्छ, फोटो हाल्नुपर्छ, बाउ आमाको नाम, ब्याङ्क एकाउन्टदेखि लिएर उसको हाइट, वेट, उमेर, सेट एसटी हो कि एससी हो कि कुन चाहिँ धर्मको, सबै धर्म कर्मदेखि लिएर उसको हाल्नुपर्छ। अनि चाहिँ सरकारले त्यहाँदेखि त्यो पेपर हालेर फेरि पुऱ्याउनु पनि पर्छ, अनि उसको पैसा आउँछ। हाम्रो सेन्ट पाउल हाई स्कुलमा आइकाश्री र शिक्षाश्री फन्ड गरेर एक सालमा 9देखि 12 लाखसम्म हामी नानीहरूलाई दिन्छौँ। कतिजनालाई थाहा छ कि छैन? पाएर पनि चुपचाप बसिरहेको हुन्छ है। अनि कोही कोही चाहिँ जब पाउँदैन, "सर, खोइ त पैसै पाएन।" अलिक ढिलो भयो भने पैसै पाएँ, पाएपछि चाहिँ फेरि चुपचाप, पायो नानीले, ए खै कोनि, चेक पो गरेकै छैन भन्दै बस्छ। नानीहरूलाई सोधेको थिएँ, यहाँ हाम्रो सारा नानी यहाँ छ। सारा, how much you got from Aikashree in this 2 year? 23,000। यो नानी अहिले हाम्रो क्याप्टेन भएको छ क्लास 9मा, 23,000 पाएँ भन्दैछ। ताली बजाइदिनुहोस् न सरकारको। त्यो त पाइसक्यो, अझै यो साल अब पाउँछ, अर्को साल पाउँछ, अर्को साल पाउँछ। एकचोटि इन्ट्री भएपछि त्यो सरकारले दिइरहन्छ पैसा। अनि यो तपाईँहरूको नानीको लागि हामी यो काम गरिरहेको छौँ, शिक्षाश्री फन्ड अनि शिक्षाश्री, आइकाश्री होइन। यसरी नानीहरूलाई हामी सबैभन्दा बढी फन्ड दिने चाहिँ यो सेन्ट पाउल हाई स्कुल है। तपाईँलाई थाहा होस्, तपाईँले पनि सहायता गर्नु पऱ्यो। अब सेन्ट पाउल हाई स्कुलले हाम्रो नानीको लागि यत्रो सहायता गरिरहनु भएको छ, अब हामी पनि स्कुललाई सहायता गर्नुहोस् भनेर केही सकारात्मक सोचहरू राख्नुहोस्। One of the highest government job holders student from Jaigaon. हाम्रो सेन्ट पाउलमा पढिसक्ने नानीहरू प्रायः प्रायः धेरैजना गभर्मेन्ट जब, अनि गभर्मेन्टै जब नभए पनि विभिन्न प्रोफेसन, होटल म्यानेजमेन्ट, अनि क्रुजमा, अनि कोही नर्सिङमा, कतिजना त गभर्मेन्ट नर्सिङ पनि भइसक्यो, प्राइभेट नर्सिङ ट्रेनिङ गरेर काम गर्दा गर्दै गभर्मेन्टमा ट्राई गरेर गभर्मेन्टको पनि भइसकेको छ है। अनि किनभने हामी क्लास 8 9देखि नै हामी सिकाउँछौँ, तिमीले नोकरी गर्नै पर्छ, नोकरी भनेको यस्तो उस्तो, पैसा कमाउनुपर्छ, बाबाआमालाई सहायता गर्नुपर्छ भन्ने सायद स्कुल यो मात्रै होला जस्तो लाग्छ। अरू ठुल्ठुलो स्कुलमा टिचरहरूले व्यस्त हुन्छ, किताब पढाउँदा, किताबै पढाउँदा पढाउँदै उनीहरूको टाइम हुँदैन। ए किताब खोल, यो आज यो पढ्नुपर्छ भन्दा भन्दै किताबभित्र नै जिन्दगी जान्छ, त्यो स्कुल सक्छ। तर म चाहिँ समय निकालेर नानीहरूलाई यसरी ल्याएर, गभर्मेन्टको जो ठुल्ठुलो अफिसरहरू यहाँ ल्याएर गभर्मेन्ट जब कसरी खोज्ने, यसरी खोज्नुपर्छ, यो वेबसाइटमा यो छ, यसको स्यालेरी यति छ, तिमीले गभर्मेन्ट जब यसरी गर्नु सक्छौ भनेर उनीहरूले सिकाउँछ है यहाँ यो हलमा। अनि म आफै पनि यसरी स्लाइड छ, यो स्लाइड सिकाउँदै गभर्मेन्ट जबमा इन्टरभ्यूमा कसरी बस्ने, कुन जबमा कति स्यालेरी हुन्छ, अनि कसरी पाउने, कसरी खोज्ने, कहाँ खोज्ने, कहिले खोज्ने भन्ने कुरा म सिकाइरहन्छु। त्यस कारण उनीहरूको मनमा के हुन्छ, म चाहिँ अब यो स्कुल पढिसक्नु बित्तिकै म यसरी जब खोज्छु, मैले यो काम गर्छु भनेर एउटा सपना, जब सपना हुन्छ, लक्ष्य हुन्छ, त्यो मान्छे सफल हुन्छ। धेरैजना नानीहरू धेरैवटा स्कुलमा मैले देखेको छु, मैले पनि स्कुल पढेर आएँ, तर जबको विषयमा यो गर त्यो गर कुनै स्कुलले सिकाउँदैन। तर मलाई थाहा छ, मेरो यो चाहिँ फाल्टै मेरो आफ्नो एउटा लक्ष्य पनि हो, एउटा सपना पनि हो, त्यस कारण यो स्कुल सुरु गरेको। Top rank school in games, sport, music, dance, study during the inter school competition. जयगाउँभरि मध्ये तपाईँलाई थाहा छ, सेन्ट पाउल स्कुलले थुप्रै ट्रफीहरू जितेको छ। इन्टर स्कुल भनेको चाहिँ स्कुल स्कुलमा पनि कम्पिटिसन हुँदाखेरि नाचगान, गेम्स, फुटबल, भलिबल, ब्याडमिन्टनदेखि लिएर नाचगान। हिजो अस्ति भर्खर हाम्रो के अरे म्याराथनमा फर्स्ट हुने नानी पनि यहीँ छ। लु, यहीँ रहेछ हाम्रो क्याप्टन रहेछ। कृष्ण, please come here. ताली बजाइदिनुहोस् न। यो कृष्ण तामाङ, हिजो अस्ति म्याराथन 800 कतिजना नानीहरू थियो, 800 कि 1200 नानीहरू कुदेकोमा यो नानी फर्स्ट भएको। ल, एकछिन यहाँ आऊ, अनि उता फर्किदेऊ। सेन्ट पाउल हाई स्कुलको है। हुन त उसले आफ्नै, ताली बजाइदिनुहोस् न, एकदम शानदार। अहिलेको यति यस्तो उमेरमा नानीहरू बिग्रिने समयको नानीहरू भनेको यस्तै उमेर हुन्छ। यही उमेरमा सिगरेट, यही उमेरमा झगडा, यही उमेरमा फाइट गर्नु थाल्छ, यही उमेरमा उनीहरू बिग्रिन्छ। तर यो नानी म्याराथनमा फर्स्ट भएको अर्थ चाहिँ थुप्रै लामो कहानी छ नि। म्याराथनमा फर्स्ट कोही पनि हुन सक्दैन। म्याराथनमा कति किलोमिटरको? 10 कि 9? 9 किलोमिटर, 9 किलोमिटर कुदेर फर्स्ट हुने, त्यो दिन त्यसै कुदेर फर्स्ट भएको होइन। धेरै समय, धेरै महिना अगाडिदेखि कुदेको कुदेकै, प्र्याक्टिस गरेको गरेकै, शरीरलाई उसले मजबुत बनाएर है, मसलै मसल छ, यहाँ भुँडी छैन, होइन? उसको लक्ष्य छ, म केही गर्नुपर्छ, पछि गएर आर्मी। ल, God bless you, congratulation. ऊ फर्स्ट भएको थियो। हाम्रो सेन्ट पाउलको नाम पनि राख्यो। सेन्ट पाउलको नाम भन्दा पनि उसकै नाम चाहिँ उसले पहिला राखेको छ। अनि उसको बाबा आमालाई पनि धन्यवाद, बधाई छ। यसरी के हुन्छ भने अब यो म्याराथनमा फर्स्ट हुनु भनेको चाहिँ त्यो दिन त्यसै कुदै फर्स्ट भइहाल्यो होइन।
1200 नानीहरू मध्ये कुदेकोमा ऊ फर्स्ट भएको कारण चाहिँ लामो ठुलो कहानी छ। ऊ सधैँ कुद्थ्यो, सधैँ उसको एउटा लक्ष्य थियो, मैले जित्नुपर्छ, मेरो भविष्य भनेको एक दिन आर्मी हुनुपर्छ, अफिसर हुनुपर्छ भन्ने उसको सपना, ठुलो कहानी छ। कोही पनि म्याराथनमा त्यो 9 किलोमिटर 10 किलोमिटर कुदेर फर्स्ट हुन सक्दैन, त्यो पनि 1200 1300 जना मध्ये। सेन्ट पाउल हाई स्कुल, हामीले उनीहरूलाई सपना दिइरहेका छौँ, एउटा सपना, लक्ष्य, अनि हो यही लक्ष्यले चाहिँ त्यो स्तरमा जान्छ है। School having one of the highest number of computers and smart digital classes. हाम्रो स्कुल सायद ठुल्ठुलो स्कुल छ जयगाउँमा। हाम्रो यहाँ म्याडम, भाइस प्रिन्सिपल म्याडम हुनुहुन्छ, खुसु म्याडम, उहाँको नानी अहिले क्लास 1मा मात्रै छ। अनि उहाँले क्लास 1मा हिजो अस्ति एडमिट गर्दाखेरि ठुलो स्कुल यहाँ लाउनु भएको छ, 40,000 लाग्यो भन्दै एडमिसन, क्लास 1को नानी 40,000 है, 40,000 खर्च भयो उहाँले भन्दै हुनुहुन्थ्यो, भर्खर मैले सोधेँ उहाँलाई। अनि महिनाको 2500 कति मन्थली फी छ होइन, इत्यादि कुराहरू। त्यो स्कुलमा कतिवटा कम्प्युटर छ त्यो चाहिँ मलाई थाहा छैन, तर हाम्रो स्कुलमा 30-35वटा कम्प्युटरहरू छ, नानीहरू कम्प्युटर सिक्छ। त्यो कम्प्युटर फाल्टै, फेरि डिजिटल क्लास भनेको अर्कै, स्मार्ट क्लास चाहिँ यतापट्टि हल छ, कम्प्युटर यहाँ छ मुनि, यो हलको मुनि छ, स्मार्ट क्लास यता छ। स्मार्ट क्लासमा त सबै आउँछ, ठक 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 एआई थिच्यो भने त्यहाँ सबै एआईको कुरा आउँछ। त्यो तपाईँहरूको नानीले सिकुन् भनेर धन्यवाद, ताली बजाइदिनुहोस् न। एउटा स्मार्ट त्यसलाई इन्टरेक्टिभ प्यानल भन्छ, स्मार्ट डिजिटल प्यानल किन्नु मात्रै 1,10,000 चाहिन्छ। एउटा स्क्रिन, एउटा 1,10,000। कम्प्युटर त छोडिदिनुहोस्, 25-30 हजार एउटाको पर्छ, 25-30वटा छ। तपाईँहरूले त्यो अलिअलि दिनुभएको फिस तपाईँहरूकै नानीको लागि खर्च गरिरहेको छौँ। मेरो श्रीमती यहाँ रोजमेरी हुनुहुन्छ, उसको स्यालेरी छैन, एक पैसा म दिँदिनँ उसलाई, उठिदिनुहोस् न। स्कुलबाट 1 रुपियाँ अहिले देखेको छैन, कोही कोही बेला लु यो के अरे पकेट मनी लु है यो बिचरा भनेर म दिन्छु, ताली बजाइदिनुहोस् न। एक पैसा दिँदिनँ, स्यालेरी नै छैन, नामै मैले उसको सिटमा छैन। तपाईँले त्यो महिनाको फी ल्याउनुहुन्छ है, कतिले बल्ल बल्ल 3-4 महिना हात कम्दै सर फी लिएको भन्दै आउनुहुन्छ कतिजना होइन। अनि त्यो फी यसो म गर्छु, आज यो फल्ना मिसको 8,000 छ, आज 500 चाहिँ आयो, मिसको सरको गन्दै त्यो फी आज कति आउँछ, सरहरूको लागि स्यालेरीको लागि यहाँ गन्दै लिफामा राख्दै हाम्रो काम त्यो हुन्छ। त्यो 40,000 50,000 एडमिसन फी उठाएर हामी त्यो गरेका छैनौँ होइन। धेरै कम्प्युटरहरू छ। One of the least fee charging school in Jaigaon having the best education. Jaigaon मध्ये सबैभन्दा कम्ती फिस उठाएर अनि सबैभन्दा बेस्ट एजुकेसन दिने स्कुल होस् भनेर हामी काम गरिरहेछौँ। मैले सुन्दै थिएँ भर्खर हाम्रो यहाँ प्यारेन्ट्सहरू आउनु भएको थियो, त्यो फल्ना स्कुलमा पनि मेरो आफ्नो नानी छ कि त्यहाँ त यसपालि 300 एकैचोटि पढाइदिएछ भन्दै थियो है। क्लास 8मा नै 1100, क्लास 10मा 1200 छ अरे होइन, क्लास 7मा 900 भएछ। पोहोरको सालसम्म 7 थियो, यसपालि 200 बढाइदिएछ भन्दै भन्दै हुनुहुन्थ्यो होइन। हामीले त्यसरी बढाएका छैनौँ, एकदम कम फिसमा हामी तपाईँहरूको नानीलाई राम्रो शिक्षा दिन गइरहेको छौँ। अब यो साल तपाईँहरूको नानीहरूलाई हामीले केही उद्देश्य राखेका छौँ, जो उद्देश्यले गर्दाखेरि तपाईँहरूको नानीको भविष्य एकदम सफल भएको होस् भनेर। पहिलो चाहिँ हाम्रो भविष्यको लिडरहरू उफ्रिन थालिहाल्यो, कराउन थालिहाल्यो, नेतै हुन्छ होला आवाज सुन्दाखेरि त। Strategy to get the highest mark in West Bengal Board र West Bengal Council of Higher Secondary भन्छ। क्लास 10सम्मको लागि चाहिँ नानीलाई अलिक बन्द गर्न आउनुहोस् है, नानीलाई, ए नानीलाई अरे वेस्ट बेङ्गाल बोर्ड WBBSE भनेको चाहिँ West Bengal Board of Secondary Education. Class 10लाई चाहिँ WBBSE भन्छ, 12लाई चाहिँ West Bengal Council of Higher Secondary. यो छुट्टै छुट्टै बोर्ड हो। तपाईँले कतिजनाले बुझ्नु भएको थिएन, पहिला मैले पनि बुझेको थिइनँ, एउटै जस्तो लाग्थ्यो। क्लास 10सम्म चाहिँ वेस्ट बेङ्गाल भनेर अर्कै हेड अफिस छ, 12को चाहिँ फेरि वेस्ट बेङ्गाल काउन्सिल भनेर अर्कै छ। यो दुईटा बोर्डमा राम्रो मार्क ल्याएर पास भयो भने तपाईँहरूको नानीको भविष्य सफल हुन्छ। जुनै पनिमा जाँदाखेरि यसले यति मार्क यति पर्सेन्ट लिएको रहेछ भनेर उनीहरूले गरेर तपाईँको नानीलाई फर्स्ट प्रायोरिटी दिन्छ जबमा पनि। अहिले मैले भनेको चाहिँ क्लास 10देखि हेर्नुहोस् है, पोहोरको साल क्लास 10 पास मात्रै गरेका हाम्रो नानीहरू यो साल भनौँ न अग्निवीरमा गयो, आर्मीमा गयो, के केमा ट्राई गर्दैछ होइन, क्लास 10 पास मात्रै। अहिलेको जमानामा तपाईँले यो नसोच्नुहोस् मेरो छोरालाई चाहिँ कलेज पास गरेर ठुलै बनाउँछु भनेर, राम्रो लक्ष्य हो। तर के हुन्छ भने हेर्नुहोस्, यो क्लास 10 पास मात्रै हिजो अस्ति 14 लाख नानीहरूले क्लास 10 यो भर्खर हिजो अस्ति दियो हाम्रो नानीहरू 14 लाख थियो, त्यो पनि बेङ्गालको मात्रै। क्लास 12को पनि त्यस्तै 12-14 लाख। त्यो पास भइसक्दा ओर्दा कलेज पुग्दा त कति लाख भइसकेको हुन्छ, अनि कसलाई चाहिँ दिने नोकरी होइन? छिट्टो 10 र 12मा नानीहरूलाई म त्यही भन्छु, ए तिमीहरू पढ्दै गर, नोकरी चाहिँ गरिहाल। 10 पास हुनसाथ कुन कुन नोकरी पाउँछ ट्राई गरेको गरे गर, नोकरीमा लाग्ने, फेरि पढ्दै गर, चान्स पाइहाल्छ। हाइएस्ट मार्क ल्याउनेलाई हाम्रो पहिलो टार्गेट चाहिँ हाइएस्ट मार्क ल्याउनुलाई हाम्रो छ। अहिले क्लास 12को इक्जाम भइरहेछ। Organize various job oriented and career counselling classes for class 8 to 12। यहाँ हेर्नुहोस् है, यो सालमा 2026मा क्लास 8देखि नै 12सम्म, यो 8 मात्रै होइन 6 7मा पनि हुन्छ क्लासहरू, तर विशेष गरी 8देखि 12सम्म चाहिँ हामी केरियर काउन्सिलिङ, कसरी नोकरी व्यवसाय गर्ने, अब पछि कसरी के खोज्ने, के काम गर्ने, मेरो जीवन अनुसारको कस्तो म नोकरी गर्छु भनेर नानीहरूलाई अहिलेदेखि नै त्यो सिकाउँछौँ। कोही बेला हामी गभर्मेन्टको मान्छे ल्याउँछौँ, कोही बेला एनजिओको अफिसरहरू ल्याउँछौँ, कोही बेला ठुल्ठुलो अफिसरहरू ल्याएर यहाँ सिकाउँछौँ। त्यसको लागि हामी पैसा खर्च माग्दैनौँ तपाईँहरूलाई। कोही कोही बेला एकदमै डिमान्ड गरे। हिजो अस्ति भर्खर एउटा आएको थियो दिल्लीबाट, उसले चाहिँ भन्यो म तपाईँहरूको नानीहरूको लागि म एउटा क्लास 1 घन्टा लिन्छु, तर मलाई 10,000 1 घन्टाको, उसको चार्ज चाहिँ अरे दिल्लीमा चाहिँ 18,000 अरे, यहाँ चाहिँ म सस्तो गरिदिन्छु 12,000 दिनु भन्यो है। 12,000 1 घन्टा नानीहरूलाई सिकाउने अरे त्यो है एक एक कुराहरू। अनि मैले भने त्यो त 1 घन्टाको 10,000 दिने हाम्रो स्कुल होइन, यो त हाम्रो त गाउँ बस्तीको, यहाँ त यति खाना खाएर आउँछ, पैसा छैन भनेको। बल्ल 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 8,000 कि कतिमा मिलाएँ, 1 घन्टा पढाएँ। नानीहरूलाई पनि मैले सहयोग मागेँ, ल है तिमीहरूले एक एक सौ ल्याउनु, म अरू सबै पैसा तिर्दिन्छु, यो मान्छेलाई त अहिले दिनुपर्छ, पहिला उसलाई पैसा दिएर पैसा मैले दिएँ, उसले 1 घन्टा क्लास ल्यायो। नानीहरूलाई भनेको थिएँ भोलि चाहिँ पैसा एक एक सय ल्याउने भने, कमसेकम 50-60 जना नानीहरूमध्ये 4जनाले 400 ल्याइहालेछ भोलि, छैन अरू त। अनि सबै मेरो पैसा गयो, बर्बाद भयो। अब हाम्रो नानी पनि त्यस्तै छ, प्यारेन्ट्सहरू पनि त्यस्तै छ होइन, के गर्नु अब। त्यसको सट्टामा चाहिँ म के गर्छु भने क्लासमा यसरी नै बेला बेलामा रिक्वेस्ट गरेर, जस्तै मैले एसएसबीको मेजर सुबेदारहरूलाई, आर्मीकोलाई मैले अस्ति कुरा गरिसकेँ, तपाईँले टाइम मिलाइदिनुहोस् है, अब यसपालि हामी क्लास दिनुपर्छ नानीहरूलाई भनेर मिलाइसकेको छु। एजुकेसन टुर फर क्लासेस, अनि बेला बेलामा तपाईँहरूको नानीलाई हामी एजुकेसन टुर लान्छौँ, राम्रो ठाउँ जहाँनिर चाहिँ उनीहरूले त्यो हेरेर सिक्छ। कलकत्तामा गयो भने त्यो होइन, कुन एलिजाबेथ कि के छ भिक्टोरियाको महलहरू, अनि हाउडा पुलहरू, अनि प्लानेटोरियम हेर्छ। दार्जिलिङ सिक्किमतिर गयो भने एकदम त्यो के अरे साइन्स सिटीतिर जान्छ होइन, अलिकति त्यहाँ हेरेर पनि उनीहरूको चेतनाहरू हुन्छ, अलिकति सहयोग गरिदिनुहोस् है। Preparing the senior students to get the government job, job abroad, high scale paid professions after 12. अनि कोही कोही बेला हाम्रो नानीहरू विदेश गएर काम गर्ने इच्छा गर्छ, अनि हामीसँग त्यस्तो गभर्मेन्टको च्यानल भएको गभर्मेन्टकै प्रोग्रामद्वारा पनि जान सक्छ, कम्ती पैसा। यदि प्राइभेट एजेन्सीबाट गयो भने 1.5-2 लाख खर्च लाग्छ भने गभर्मेन्टबाट पनि पठाउँछ, त्यो चाहिँ एकदम अथेन्टिकेटेड हुन्छ। उनीहरूले पैसा पनि कम्ती लिन्छ, 50-60 हजार लिएर, तर पहिला डकुमेन्ट उनीहरूले सबै रेडी गरेर पठाइदिन्छ। विदेशमा गएर पैसा कमाएर आउन पनि सक्छ। अनि त्योभन्दा अगाडि नै गभर्मेन्टको जबहरूमै उनीहरूलाई इच्छा भयो भने के गर्ने त्यो हामी सिकाउँछौँ यो साल। अनि हाम्रो स्कुलभित्रकै एकाडेमिक जो एक्टिभिटिजहरू पढाउने, नानीहरूलाई सिकाउने हरेक कुरा चाहिँ हामी स्कुलमै गरिरहेका हुन्छौँ। तपाईँहरूले पनि यसो सहायता गर्नु पर्यो। अनि कहीँ कमजोरी छ, कुनै टिचरले केही कमजोर गरिरहेको छ भने तपाईँले सुटुक्कै भन्दा भइहाल्छ। Parents communication is warmly welcome. अनि प्यारेन्ट्सहरूले तपाईँले जहिले पनि हामीलाई कम्युनिकेट गर्नुहोस्, राम्रो भाव छ। खालि यहाँ प्राय मैले प्यारेन्ट्सहरू देखेँ, त्यो चाहिँ एकदम नराम्रो बानी है। कतिजनाको है नानीहरू फर्स्ट सेकेन्ड थर्ड हुन्छ है, जस्तै यसरी यो नानी अनि म्याराथनमा फर्स्ट भयो, अनि जस्तै मैले आइकाश्रीको 10,000 14,000 13,000 होइन 7,000 9,000 हालिराखेको छु होइन, म काम गर्छु। अघि मैले भने नि कति काम गर्नुपर्छ। त्यो पसे पछाडि र खुसीको कुरा हो नि त, प्यारेन्ट्सले नानीले पनि त भन्नु सक्छ, सर thank you, मैले पाएँ हिजो, मैले मेरो एकाउन्टमा यति 10,000 12,000 पसेछ भन्दा हामी ल पैसा ले भन्दैन नि त, त्यो त दिइसकेको हो नि त। इक्जाम आउँछ, टेस्ट हुन्छ, इक्जाममा फर्स्ट सेकेन्ड थर्ड हुन्छ, अनि त्यो प्यारेन्ट्सले या त नानीले पनि यसो ग्रुपमा या त कहीँ thank you sir I got first, अथवा प्यारेन्ट्सले भन्नु सक्छ धन्यवाद है सरहरूलाई म्याडमहरूलाई, त्यो ग्रुप छ नि त होइन, तपाईँहरूको सबै क्लास ग्रुप छ, मेरो नानी फर्स्ट भएछ तपाईँहरूको कारण भनिदिँदा मात्रै केही पैसा जाँदैन, तपाईँको बल बुद्धि केही पनि जाँदैन है, त्यति पनि कोही पनि भन्दैन। अनि जब पैसा पाउँदैन, सर खै त मेरो नानी त पैसा पाएकै छैन भन्यो है, अनि त्यहाँदेखि खै त मेरो नानी त अस्ति 3 झापडमै हिर्काउनु भएछ, त्यसरी हिर्काउनु पाउँदैन भनेर त्यो झापड हिर्कायो भने, हिर्काएको त छैन अहिले, हिर्काउनु पछाडि केही सायद केही कहानी होला नि त होइन, सायद त्यो नानीले साह्रै बदमास गर्यो होला, अरूलाई त होइन, अब बदमासहरूलाई चाहिँ कोही कोही बेला झापड चाहिँ पाउँदैन, हिर्काउन त पाउँदै पाउँदैन, तर कोही कोही बदमासलाई चाहिँ प्यारेन्ट्सलाई फोन गरेर के गर्नुपर्ने भन्दाखेरि हिजो सिधै एउटा प्यारेन्ट्सले सर त्यसलाई भक्कु बजाइदिनुहोस् भन्नुभयो है। अनि त्यहाँदेखि हाम्रो सर एकजनाले यत्रो पाइपले यस्तोमा दुई पाइप लगाइदियो है। राम्रो कुराको लागि तपाईँले यसो कम्युनिकेट गर्नु पर्यो। धन्यवादै छ, धन्यवाद मिस, तपाईँको कारण मेरो नानी यस्तो भएछ, अलिकति टच हुन्छ, ए जिउँदै पो रहेछ भने जस्तो क्या हो। खालि त्यो जब त्यो यो हुन्छ त्यो मात्रै त्यतिखेर मात्रै कम्प्लेन होइन, राम्रो कुराको लागि पनि तपाईँले भन्न सक्नुहुन्छ। गाडीमा हिँड्ने नानीहरू चाहिँ ठिक ठिक टाइममा तपाईँले ठिक्कै बाटोमा जहाँनिर राख्नुपर्ने राखिदिनुहोस् है। अनि गाडीको काम भनेको चाहिँ ठक्कै जान्छ, ठक्कै उडाएर हिँडिहाल्ने, ट्याक ट्याक गर्दै पर्खिने, ए पर्खिदिनुहोस् एकछिन एकछिन भन्दै त्यो भन्यो भने चाहिँ त्यो ठिक हुँदैन। गाडी चाहिँ ठिक टाइममा निस्किन्छ, यहाँदेखि जहिले पनि गाडी ठिक टाइममा निस्किन्छ। हाम्रो कर्म दाजु छ पछाडि, उता हाम्रो दिलीप दाजु छ, टक्कै 6:30 बजी निस्किन्छ, तपाईँहरूकोमा पुग्दा ठिक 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 टाइममा पुग्छ। यो दल्चीपाडा त कुनै डिस्टर्बै हुँदैन, कोही कोही बेला जयगाउँ जाँदा छ, कोही बेला त्यो जाम भएर अलिक ढिलो होला। त्यो उता नास्ताहरू रेडी छ भने दिँदै गर्दा हुन्छ है, अब पर्खिरहने काम छैन। मृदुल sir, you can even या एकदम हाम्रो यो कार्यक्रम चाहिँ एकदम चल्छ, नास्ताहरू दिँदै गर्दा हुन्छ। नास्ता, हेलो हेलो, ठिक टाइममा राखिदिनु होला। यहाँ के लेखेको थियो? ए ठिकै छ, ठिकै छ। दल्चीपाडाको स्टुडेन्टहरूको चाहिँ अलिकता हुन्छ, दल्चीपाडाको स्टुडेन्टहरूको चाहिँ खास गरी 1000 हो, अनि जयगाउँको नानीहरूको चाहिँ 800 हो है। जयगाउँ यता कुट्नेहरू हुन्छ, हुन्छ, छोडिदिनुहोस् भयो, अलिकति पछाडि तान्दा हुन्छ होला, त्यो टेबलै तान्नुहोस्, टेबलै। अहिले फेरि लाइन गयो भने यो हुन्छ, छोडिदिनुहोस्। खास गरी दल्चीपाडादेखि हिँड्ने नानीहरूको 1000 हो, अनि कतिजनाको गरिब प्यारेन्ट्स भनेर 800 900 पनि होला, अनि बिहिबारेको 700 हो, तर कतिजना प्यारेन्ट्सहरू बिहिबारेको नानीहरू होइन, प्यारेन्ट्सहरू बगानको काम गर्ने भनेर 650 700 त्यस्तै कति छ है। त्यो चाहिँ त मैले बुझिदिएको मात्रै हो, तर तपाईँहरूको चाहिँ त्यसो है। अनि हाम्रो जयगाउँबाट आउने कतिजना एउटै पेरेन्टको एउटै घरको 5-6 जना भएको हुनाले, 5-6 जना भएको हुनाले अलिकति कम पनि गरिदिएको थिएँ हजुर। र अर्को छ, अब यो साल चाहिँ तपाईँले एकदमै अब नानी घरबाट के के गरिदिनुहोस् भने नानीहरूको ड्रेस एकदम अरू स्कुलको मैले देखेँ है, यतैतिर लोकल स्कुल ठुल्ठुलो स्कुलको चटाक चाहिँ एकदमै त्यहाँ त ड्रेसमा पनि उनीहरू कम्प्रोमाइज गर्दैन, ठुलै स्कुल हो, अलिकति नयाँ हिजो किनेको अलिकति दाग लागेको छ भने tomorrow you have to change, it's not allowed, तिम्रो त यहाँ यो लागेछ, रङ लागेछ, हुँदैन भनेर भोलि नै क्यान्सल गर्छ। तर हामीले चाहिँ पुरानो होस्, सफा होस्, तर साह्रै दाग लागेको छ, फाटेको छ भने त्यो चाहिँ तपाईँले यो सालदेखि क्यान्सल गरिदिनुहोस्। अर्को इम्पोर्टेन्ट चाहिँ अरू स्कुलको नानीहरू हेर्नुहोस् त, ठुल्ठुलो स्कुलको आइरन यति मजाले चिटिक्कै धार, ए आज त मेरो पनि आइरन लगाएर छ है, ए यस्तो धार हुनुपर्छ। यो चाहिँ मैले आफै लगाएको धार है, यो चाहिँ नानीको पेन्टको धार। आमा बाबाहरू हेर्नुहोस् त कति राम्रो भएर आउनु भएको छ। बाबाहरू छोरा मान्छेहरू त लिपस्टिक लाउँदैन है, आमाहरू सबैले कति मजाले टाइम कति टाइम लाउनु भएको छ होइन। तपाईँको नानीलाई त्यसै पठाउँदै हुनुहुन्छ भने एकदम तपाईँ त्यो चाहिँ अब राम्रो भएन। आइरन लगाइदिनु, सबैको घरमा आइरन किन्ने आइरन छ, आइरन भनेको इस्त्री छ, मजाले लगाइदिनुहोस्। बरु पुरानो होस्, तर पुरानोमा पनि साह्रै धेरै रङ मैला लागेको छ भने क्यान्सल गरिदिनुहोस्। अनि सफा होस्, आइरन लगाएको होस्। हिजो अस्ति मात्रै मैले 3-4 दिन अगाडि होला सबै टिचरलाई एनाउन्स गरेँ, अनि सबै नानीहरूलाई भने भोलिदेखि चाहिँ अब आइरन लगाएकै हेऱ्यो नानीहरू त 2000 त होइन 1981 को सर्ट लगाएर आएको जस्तै कति पत्रै पत्रा भएको सर्ट, पत्रै पत्रा भएको पेन लगाएर टिचरहरूले पनि त्यति राम्रो ध्यान दिएको छैन। आमा बाउ त झन् के भयो होइन। हेर्छु मेरो त यो त सेन्ट पल हाई स्कुल भन्नु पनि सरम पो लाग्यो, नानी त भर्खर कहाँ जङ्गलबाट के चराएर आएको कि कताबाट आएको जस्तो नि, अब सरम लाग्दो खालको अब आफैलाई। अब भोलिदेखि यो आइरन नलाए चाहिँ हुँदै हुँदैन, हाम्रो डन्ठा लगाइदिन्छु किन अब घर पठाइदिन्छु भनेर एनाउन्स गर्यो। तेस्रो दिनमा त मलाई खुसी लाग्यो, सबै अब डर पनि भयो होला होइन, नानीहरूलाई आफै लाग्यो होला।
सेतो अनि चटक्कै लाएर आएको, सबैले त होइन, तर 10 मतलब 70% निकै राम्रो, खुसी लाग्यो क्या। यसो हेरेँ एसेम्ब्लीमा खुसी लाग्यो, स्कुल जस्तो जस्तो देखेँ त्यो दिन चाहिँ, अस्तिको दिन स्कुल जस्तो जस्तो लाग्यो त्यो दिन चाहिँ। त्यस्तो त हुन्छ है। अनि अब स्कुल पढ्नु पठाइरहेछ, तपाईँहरू के सोचेर अब नानीलाई त्यस्तो त्यो चाउरी परेको मैला थैला, आइरनै बिनाको सर्ट, आइरन भनेको चाहिँ इस्त्री बिनाको सर्ट पेन्ट लगाएर, फ्रकहरू लगाएर है। एकदम यो सालदेखि तपाईँले आजै गएर चेक गर्नुहोस्, लिनुहोस् कि नास्ताहरू लिनुहोस् ल, आजै गएर चेक गर्नुहोस्, पुरानो छ भने अब नयाँ लगाइदिनुहोस्। नानीहरूको त्यो कतिवटा टी सर्ट चाहिँ राम्रै कन्डिसन छ भने ठिकै छ, त्यो लोगो चाहिँ कोही कोहीको अलिक मेटिएको छ, तपाईँलाई इच्छा लाग्यो। अहिले चाहिँ नयाँ खालको टी सर्ट आएको छ, त्यसको चाहिँ सिलाको लोगो छ राम्रो खालको, त्यो पनि किनिदिन सक्नुहुन्छ। तर लोगो मात्रै उडेको छ, तर टी सर्ट राम्रै छ भने केही छैन। तर सर्ट पेन्ट चाहिँ एकदम आइरन गरिदिनु होला। Student home activities and discipline has to be immediately rectified भनेको चाहिँ कोही कोही नानीहरू चाहिँ घरबाट नै अलिकति डिसिप्लिनहीन भएर आउँछ। यहाँ एक दुईजना नानी छ, जहिले तहिले एसेम्ब्ली यहाँ थाहा छ ढिलो आउँछ, केटाहरू छ कि, अनि एसेम्ब्ली सकेर आउँछ, अन्त जहिले तहिले वार्निङ दियो, डन्ठा लगायो, कहिले इम्प्रुभ गर्दैन। त्यो चाहिँ अब घरमै हामी पठाइदिन्छौँ, आमा बाबा आउनु पर्यो। अब त्यो नानीलाई घरबाटै त्यस्तो सिकाएको भने चाहिँ अब त्यो अब घरले नै अब हेर्नु पर्यो। उसले डिसिप्लिन केही सिकेको, स्कुल भनेको चाहिँ डिसिप्लिन सिक्ने, पढाइ सिक्ने, आचरण बनाउने हो नि त। एक दिन ढिलो हुन्छ ठिक छ, एक दिन बदमास भयो कोही बेला होइन, ठिक छ, अर्को दिन सुध्रिनु पर्यो। स्कुल भनेको ठाउँ चाहिँ सुध्रिने हो, यदि सुध्रेन भने त्यो अब उतैतिर बस्नु पर्यो। त्यसले गर्दाखेरि एकदम तपाईँले ध्यान दिनुहोस् घरबाट पनि। Fee has to be paid within 10 day of every month. प्रत्येक महिना अब जस्तै जनवरीको फेब्रुअरी महिनाको 10 तारिकभित्रमा दिनुहोस् है फी ल। सबैजनाले अहिले ठिक्कै है नास्ता पनि खाँदै हुनुहुन्छ, अनि फीको कुरा पनि मजाले सुन्नुहोस् कि के छ भने प्रत्येक महिना अब जस्तै जनवरीको चाहिँ फी फेब्रुअरीको 10 तारिकभित्रमा दिनु होला, ठिकै छ ल। जनवरीको फिस फेब्रुअरीमा पनि दिनु सक्नु भएन भने कल गर्नुहोस्, ठिकै छ, फेब्रुअरीमा दिनु भएन, तर अब मार्चमा चाहिँ 10 तारिकभित्रमा दिनुहोस्, जनवरीको पनि फेब्रुअरीको पनि दिनुहोस् है। अनि मार्चमा पनि दिनु भएन भने चाहिँ यस्तो हुन्छ फेरि, मार्च महिनामा अब जनवरीको दिँदाखेरि 30 रुपियाँ फाइन, अप्रिलमा 25, 50 50 50 गर्दै प्रत्येक महिना जति ड्यु छ 50 50 50 जोडिन्छ। अनि 9 महिनादेखि उता दिनुभएको छैन भने एक एक सय गरेर सबै महिनाको फाइन लाग्छ है। यो चाहिँ किन गरेको भन्दाखेरि यहाँ जति पनि अरू स्कुलहरू छ, ठुल्ठुलो स्कुल छ, ठुल्ठुलो स्कुलले चाहिँ के गर्छ, एडमिसन गर्दाखेरि 3 महिनाको इन्स्टलमेन्ट दिइहाल भन्छ, 3 महिना जनवरी फेब्रुअरी मार्चको पहिल्यै लिन्छ। अनि ठक्कै मार्च पुग्नुभन्दा अगाडि नै नोटिस पठाउँछ, अब अप्रिल मे जुनको दोस्रो इन्स्टलमेन्ट दिइहाल भनेर अगाडि नै भन्छ है। अनि त्यो स्कुल कहिल्यै अभाव हुँदैन, त्यो स्कुलमा प्यारेन्ट्सहरू पनि राम्रो, नानीहरू पनि राम्रो पढाइ भइरहेछ। जो जहाँनिर चाहिँ बाँकीमा चल्छ, बाँकीमा चल्ने कहिल्यै पनि के अरे उन्नति हुँदैन है। मारवाडीहरूलाई धन्यवाद दिनुपर्छ, मारवाडीहरूले कुनै पनि दोकान बाँकीमा चलाउँदैन, नो क्रेडिट नो बाँकी भनेर लेखेको हुन्छ। अनि हाम्रो मान्छेहरू जान्छ, यसो हेर्छ, कति राम्रो कुर्ता, कति राम्रो सर्ट, कति राम्रो यो स्कर्ट रहेछ, हेर्छ। अनि उसले सोच्दा त्यही नै सोच्छ, यहाँ त बाँकी मनाइ रहेछ, मिनाहा रहेछ, बाँकी हुँदैन रहेछ, म काम गर्छु, काम गरेर पैसा कमाउँछु, अनि यो स्कर्ट, यो सर्ट किन्छु, यो पेन्ट किन्छु। अनि हो त्यो मान्छे फनक्कै फर्केर आएर काम गर्छ, मेहनत गर्छ, पैसा बचाउँछ, अनि दोकानमा गएर ठक्कै किन्छ। हो त्यो मान्छे चाहिँ सफल हो। जो मान्छेले दिमागमा बाँकी छैन, उसको दिमागमा बाँकी नै हुँदैन। हो त्यो मान्छे, हो त्यो परिवार, हो त्यो समाज माथि जान्छ। बाँकी चाहिँ तपाईँले नगर्नुहोस् है। नानीहरूलाई स्कुलमा कहिले पनि यो नभन्नु होला, नानी सरलाई भन्नु, मिसलाई भन्नु, एउटा टी सर्ट माग, भोलि पर्सि पैसा आमाले दिन्छ अरे बाबाले दिन्छ भन्। फेरि त्यो चाहिँ एकदम कहिले बाँकीको लागि नानीलाई त झन् बाँकी भन्ने शब्द माग्दै नलाउनुहोस्। त्यो नानीले एकचोटि सिक्यो भने यो संसार उसले बाँकीमा उडाइदिन्छ, उसको जिन्दगी नै बाँकीमा चल्ने हुन्छ, बर्बाद हुन्छ। बाँकी नगर्नुहोस्। किनभने तपाईँले यो सोच्नुहोस्, यो यहाँ जति पनि टिचरहरू देख्नुहुन्छ उनीहरूको पनि परिवार छ, आमा छ, जवान भाइ बहिनीहरू छ होइन, आमा छ, बाबा छ, कतिजनाको नानी छ, उनीहरू पनि खानुपर्छ, उनीहरूले पनि किन्नुपर्छ। र त्यस कारण फी चाहिँ मैले ठिक समयमा दिएँ भने चाहिँ अगाडि नै दिनुहोस्, अगाडि नै, अगाडि दिएँ भने चाहिँ उनीहरूको पनि नानी चल्छ, परिवार चल्छ, किनेर खानु पर्यो, उनीहरूले पनि दबाई पानी होला। त्यो सोच्नुहोस् है तपाईँहरूले। If some parents, यहाँ 5मा छ, यदि कोही प्यारेन्ट्सहरूले, हाम्रो अभिभावकहरूले कोही नयाँ नानी सेन्ट पल त राम्रो छ, लैजाउँ न भनेर ल्याइदिनु भयो भने तपाईँलाई हामी एकदम क्यास रिवार्ड गर्छौँ, पैसाद्वारा आदर गर्छौँ है, ल उपहार भनेर हामी दिन्छौँ। यसपालि पनि मैले कतिजना प्यारेन्ट्सहरूलाई दिएँ है, अहिले म हात उठाउन त लाउँदिनँ, र कतिजनालाई मैले ठक्कै लिफामा लाएर यसरी दिएँ। त्यो चाहिँ हाम्रो लागि एउटा खुसीको कुरा हो। उहाँहरूले नयाँ प्यारेन्ट्स नानीहरू लिएर आउनुभयो है। एउटा नानी आउँदाखेरि यो स्कुलमा अलिकति सङ्ख्या बढ्छ, एउटा फी आउँछ, टिचरहरूलाई स्यालेरी हुन्छ है। अर्को साल तपाईँ सबैजनाले लक्ष्य राख्नुहोस्, म 10 जना नानी लिएर आउँछु स्कुलको लागि। अनि मेरो हुनसक्छ 10 जना नानी आयो भने तपाईँको नानी हामी अलिकति फ्री पनि गरिदिन सक्छौँ। शिक्षाश्री एन्ड